मित्रहरू नमस्ते, स्वागत अभिवादन। आराम हुनुहुन्छ? आशा छ पक्कै पनि आराम कुशल नै हुनुहुन्छ होला। आज मिड माघ, मध्य माघ पनि सकियो। फागुन 21, हामी फागुन 21 का निम्ति अगाडि बढिरहेका छौँ। अब तपाईँले आफ्नो घरमा पनि सरसल्लाह गर्न थालिसक्नुभयो होला, कसलाई भोट दिने भनेर सल्लाह गर्नुपर्छ। किनभने तपाईँले दिएको एक मतले एकदमै राम्रा मान्छे हार्न सक्छन्, नराम्रा मान्छेले जित्न पनि सक्छन्, राम्रा मान्छेले जित्न सक्छन्। तपाईँको एक भोट एकदमै किम्ती छ। तपाईँको भोटले राम्रा मान्छेलाई अगाडि ल्याएर नराम्रा मान्छेलाई पछाडि धकेल्न पनि सक्छ। पोजिटिभ दुवै पाटाबाट हेर्न सक्नुपर्छ। तर आजको यो यात्रामा म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने, पछिल्लो जेनजी आन्दोलनपछि देशमा विषम परिस्थिति उत्पन्न भयो र यो निर्वाचन हुन गइरहेको छ। धेरै आशावादी छन् यो निर्वाचनबाट। नयाँ केही कुरा, नयाँ केही ठोस निर्णय जनताहरूले लिन्छन् होला। र यो निर्वाचनमा यसै भन्न सकिँदैन गएका निर्वाचनहरूमा जस्तो कुन पार्टी, कुन दल, कुन नेता, कस्ता व्यक्ति आउने हुन् भनेर। अनपेक्षित रूपमा हाम्रो देशमा जेनजी आन्दोलनको समय शान्तपूर्ण र शान्तिपूर्ण एउटा उत्कृष्ट प्रदर्शन गरिरहेको समूहको नाम एकाएक विध्वंस अनि विध्वंसकारी समूहको रूपमा इङ्कित हुन गयो। पीडा त्यहाँ सबै उमेर वर्गका व्यक्तिहरूले ज्यान गुमाए। 24 गते, भदौ 24 गते झन् ठुलो आन्दोलन भयो र त्यो आन्दोलनको आँधीबेरीले धेरैका घरहरू अनि सरकारी कार्यालयहरू, सरकारी निकायहरू ध्वस्त हुन पुगे, सवारी साधनहरू ध्वस्त हुन पुगे। अब यो बसाइमा मैले त्यो कसले गर्यो, किन गर्यो, कसका लागि गर्यो, मैले त्यो भन्दै भनिनँ। नहुनु पर्ने थियो 12:30 बजेपछि र भोलिपल्टको कुरो। 23 गते 12:30 बजेपछि जे विध्वंस भयो अथवा गोली प्रहार गरेर सुरक्षाकर्मी वा गोली चलेर मृत्यु भयो, सरकार पक्ष भने मैले आदेश दिएको छैन भन्नुहुन्छ सरकार नेतृत्व गर्ने व्यक्तित्वले। कसले आदेश दियो, कसले चलायो, के चलायो, त्यो त अब त्यो जाँचबुझ आएको छ, जाँचबुझ आएको रिपोर्टमा नै थाहा होला। तर यहाँनिर मैले भन्न खोजेको कुरो चाहिँ योपालिको इलेक्सन, फागुन 21 को इलेक्सनको रिजल्ट सबैतिरबाट प्रतीक्षारत छ। तपाईँले पनि प्रतीक्षा गरिरहनु भयो होला नि, तर त्यो प्रतीक्षालाई 100% सही रिजल्ट निकाल्ने काम तपाईँबाट हुनुपर्छ। यानि कि आगामी फागुन 21 गतेको मतदान तपाईँबाट नछुटोस्। जो जो क्यापेबल हुनुहुन्छ, जो जो आधिकारिक हुनुहुन्छ, हैन, सरकारको नियमअनुसार जो जो क्यापेबल हुनुहुन्छ उहाँहरू गएर नजिकको मतदान केन्द्र, तपाईँको तोकिएको मतदान केन्द्रमा गएर आफ्नो मताधिकार प्रयोग गर्नुहोस् भन्न चाहन्छु। भ्लग नेपालको तर्फबाट म सन्तोष भट्टराईको फेरि प्रश्न तपाईँहरूलाई के लाग्छ, योपालिको रिजल्ट तपाईँले सोचे जस्तो आउला वा पृथक? हेर्दै गरौँ। नमस्ते।